Welcome back, this is me Sudip Bhusal. आजको भिडियोमा स्यामसङको फ्ल्यागसिप फोन S25 अल्ट्राको रिभ्यू गर्नेछु। यो मोबाइल यति बेला चाहिँ बजारमा सबैभन्दा नाम चलेको मोबाइल हो। यो मोबाइलमा भारी एआईको चाहिँ इम्प्रुभमेन्ट भएको छ भनेर चाहिँ स्यामसङ कम्पनीले चाहिँ क्लेम गरेको छ। हुन त कति इम्प्रुभ भएको छ त्यो कुरा चाहिँ रियल टेस्ट नगरेसम्म थाहा हुँदैन। तपाईँले चाहिँ यो मोबाइलको नाम सुन्दा बित्तिकै तपाईँको दिमागमा आउने प्रश्न भनेको क्यामेराको बारेमा नि हामी पछि आउनेछौँ। सुरुमा चाहिँ यसको चाहिँ जनरल ओभरभ्यूको बारेमा जानौँ है त। यो मोबाइलको डिस्प्ले भनेको 6.9 इन्चको छ भने यसको चाहिँ वेटको कुरा गर्ने हो भने 218 ग्रामको छ। त्यस्तै यसको चाहिँ कर्नर हेर्नुहुन्छ भने राउन्डेड छ। यदि तपाईँले यसको कम्पेयर S24 अल्ट्रासँग गर्नुहुन्छ भने S24 अल्ट्राको कर्नर भनेको चाहिँ पोइन्टेड थियो। त्यस्तै ब्याट्रीको कुरा गर्ने हो भने यसमा चाहिँ 5000 एमएचको ब्याट्री लाग्छ, जो कि कति पनि चेन्ज भएको छैन। अब कुरा गरौँ मेमोरीको। यो मोबाइलमा 256 जिबी, 512 जिबी र 1 टेराबाइटको चाहिँ पाइन्छ भने ऱ्याम भनेको 12 जिबीको हुन्छ। त्यस्तै 16 जिबी ऱ्याम भएको तपाईँले चाहिँ 1 टेराबाइटको मोबाइल पनि तपाईँले चाहिँ बजारमा चाहिँ पाउनुहुन्छ, जसको चाहिँ प्राइस चाहिँ थोरै चाहिँ माथि हुने गर्दछ। यदि तपाईँले अपरेटिङ सिस्टमको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ एन्ड्रोइड 15 चाहिँ युज गरिएको छ, जो कि 7 वर्षसम्म चाहिँ अपडेट गर्न सकिन्छ। अहिले चाहिँ भयो 2025, तपाईँले 2032सम्म यो मोबाइललाई अपडेट गर्न सक्नुहुन्छ। त्यस्तै डस्ट वाटर रेसिस्टेन्ट भनेको चाहिँ IP68 छ, जो कि S24 अल्ट्रासँग सेम नै छ। यसमा चाहिँ कति पनि परिवर्तन गरेको छैन। यसमा लग भिडियो पनि सुट गर्न सकिन्छ। लग भिडियोमा सुट गर्नाले तपाईँले चाहिँ एडिट गर्दा अझ मजाले चाहिँ एडिट गर्न सक्नुहुन्छ, अझ मजाले चाहिँ तपाईँले चाहिँ कलर ग्रेडिङ गर्न सक्नुहुन्छ।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
त्यस्तै स्यामसङ कम्पनीले के दाबी गरेको छ भने यो मोबाइलमा एआईको पनि भारी इम्प्रुभमेन्ट भएको छ भनेर चाहिँ भनेको छ। हुन त कति इम्प्रुभ गरेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ रियल टेस्ट नगरेसम्म थाहा हुँदैन। अब कुरा गरौँ प्रोसेसरको। S25 अल्ट्रामा चाहिँ स्न्यापड्रागन 8 इलाइट चाहिँ युज गरिएको छ, जो कि स्यामसङ S24 अल्ट्राको तुलनामा 37% सिपियुमा र 30% जिपियुमा बेटर पर्फर्म गर्छ भनेर चाहिँ स्यामसङ कम्पनीले दावा गरेको छ। हुन त कति पर्फर्म गर्छ भन्ने कुरा चाहिँ रियल टेस्ट नगरेसम्म थाहा हुँदैन। अब क्यामेराको बारेमा जानौँ है त। यसमा पनि 5वटा क्यामेरा हुन्छन्। ब्याक साइडमा 4वटा क्यामेरा हुन्छन् भने फ्रन्ट साइडमा एउटा सेल्फी गरेर 5वटा क्यामेरा हुन्छन्। अब यो प्रत्येक क्यामेराको बारेमा डिटेलली जानौँ है त। अब कुरा गरौँ मेन क्यामेराको। यो क्यामेरालाई वाइड एङ्गल क्यामेरा पनि भनिन्छ। यो क्यामेराको रेजुलेसन भनेको 200 मेगा पिक्सलको छ भने यो क्यामेराको फोकल लेन्थ भनेको 24 एमएमको छ। त्यस्तै अपर्चरको कुरा गर्ने हो भने यसको अपर्चर भ्यालु भनेको f/1.7 हो भने यसको चाहिँ सेन्सरको साइज भनेको 1 बाई 1.3 इन्च हो। त्यस्तै यो क्यामेरामा स्यामसङको ISOCELL HP2 image sensor use गरिएको छ। अब कुरा गरौँ अल्ट्रा वाइड एङ्गल क्यामेराको। यो क्यामेरामा 50 मेगा पिक्सलको रेजुलेसन छ भने यो क्यामेराको फोकल लेन्थ भनेको 12 एमएमदेखि 16 एमएम बिचको होला, किनभने स्यामसङले असममा चाहिँ यो क्यामेराको फोकल लेन्थ पब्लिस गरेको छैन। त्यस्तै अपर्चरको कुरा गर्ने हो भने यो क्यामेरामा f/1.9 युज गरिएको छ। त्यस्तै स्यामसङ कम्पनीले अझसम्म यसको चाहिँ सेन्सरको साइज पनि पब्लिस गरेको छैन। जहिले पब्लिस गर्छ मैले चाहिँ अपडेट तपाईँहरूलाई चाहिँ दिइहाल्छु। त्यस्तै यो क्यामेरामा स्यामसङको ISOCELL JN3 image sensor use गरिएको छ। यसलाई चाहिँ GN3 पनि भन्ने गरिन्छ। अब कुरा गरौँ टेलिफोटो लेन्सको। टेलिफोटो लेन्समा यसको रेजुलेसन भनेको 10 मेगा पिक्सल छ भने यसको चाहिँ फोकल लेन्थ भनेको 67 एमएमको छ। त्यस्तै अपर्चर भ्यालुको कुरा गर्ने हो भने यसको अपर्चर भ्यालु भनेको f/2.4। त्यस्तै सेन्सरको साइजको कुरा गर्नुहुन्छ भने यसको सेन्सरको साइज भनेको 1 बाई 3.52 इन्चको हो। त्यस्तै यो क्यामेरामा इमेज सेन्सर भनेको सोनीको IMX754 use गरिएको छ। अब कुरा गरौँ पेरिस्कोप लेन्सको। पेरिस्कोप लेन्समा 50 मेगा पिक्सलको रेजुलेसन छ भने यो क्यामेराको फोकल लेन्थ भनेको 111 एमएमको छ। त्यस्तै अपर्चर भ्यालुको कुरा गर्ने हो भने f/3.4 छ भने यो क्यामेराको सेन्सरको साइज भनेको 1/2.52 इन्चको छ। त्यस्तै यो क्यामेरामा इमेज सेन्सर भनेको सोनीको IMX854 इमेज सेन्सर युज गरिएको छ। अब कुरा गरौँ सेल्फी क्यामेराको। यो क्यामेरामा 12 मेगापिक्सलको रेजोल्युसन छ भने यो क्यामेराको फोकल लेन्थ भनेको 26 एमएमको। त्यस्तै अपर्चर भ्यालुको कुरा गर्नुहुन्छ भने f/2.2 हो भने इमेज सेन्सरको साइज भनेको 1/3.2 इन्चको हो। त्यस्तै यो क्यामेरामा स्यामसङको ISOCELL 3LU image sensor use गरिएको छ। अब कुरा गरौँ भिडियोको। स्यामसङको ब्याक क्यामेराबाट 8K 30 FPS, 4K 120 FPS र 1080p 240 एफपिएससम्म भिडियो रेकर्ड गर्न मिल्छ। त्यस्तै सेल्फी क्यामेराको कुरा गर्ने हो भने तपाईँले चाहिँ 4K 60 FPS र 1080p 30 एफपिएससम्म रेकर्ड गर्न सक्नुहुन्छ। यसमा डाइरेक्टर भ्यू र यस पेन पनि छ। तपाईँ चाहिँ S24 अल्ट्राबाट S25 अल्ट्रामा सिफ्ट हुनुभयो भने त खासै चेन्ज भएको तपाईँलाई लाग्दैन, तर तपाईँ S21, S22बाट S25मा चाहिँ तपाईँ सिफ्ट हुनुहुन्छ भने यसको चाहिँ सफ्टवेयर तथा हार्डवेयरमा भारी चाहिँ तपाईँले चेन्ज भएको चाहिँ महसुस गर्नुहुन्छ। आजको भिडियोमा हामीले S25 अल्ट्राको चाहिँ रिभ्यू गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यति दिनका लागि